जतिजनालाई पनि पढ्नु अल्छी लाग्दैछ, नम्बर वान रिजन चाहिँ के भन त, तिमीहरूले आफैलाई कुनै एउटा ठाउँमा त्यो भिजनै बिना तिमीहरू जाँदैछौ। फर्स्ट एन्ड फरमोस्ट, एकजना बहिनी थियो केइसा भन्ने, दार्जिलिङको, उसको चाहिँ वालपेपरमा रनवे थियो। अनि म छक्कै पर्थेँ अब, किनकि अहिलेको नानीहरूको वालपेपर हेऱ्यो भने के हुन्छ, कोरियन एक्ट्रेस एक्टरहरू देखेँ, म चाहिँ त्यस्तैहरू देखेको छु हो, या के अब हुन्छ, तर उसको चाहिँ रनवे थियो, बुझ्यौ? अन्त मैले सोधेँ के हो त्यो, किन रनवे राखेको? उसले यस्तो भने क्या, मेरो ड्रिम चाहिँ हो एउटा पाइलट बनिने भनेर। अनि आज मात्रै मैले उसको इन्स्टा स्टोरी हेर्दै थिएँ, उसले त्यो ककपिटको ठाउँ हुन्छ नि, याद छ नि पाइलट बस्ने, एक्ज्याक्टली त्यो थियो। अन्त भिडियोमा चाहिँ उसले ल्यान्ड गर्दै थियो क्या, बुझ्यौ? So first you have to dream of something. अनि इभन बाइबलले पनि त्यही भन्छ, विदाउट भिजन पिपल पेरिस। जहाँनिर दर्शन छैन त्यहाँ चाहिँ मान्छेलाई अल्छी नै लाग्छ। सो तिमीहरूलाई म के भन्छु भन त, फर्स्टमा सेट अ गोल, म यति ल्याउनु चाहन्छु, एउटा टार्गेट राख, या चाहिँ म करियर चाहिँ यो अप्नाउनु चाहन्छु अनि मलाई यो कलेजमा जानु छ अनि यसको लागि चाहिँ मैले यो गर्नु छ। सो तिम्रो विदाउट भिजन तिमी जब जान्छौ नि अहिले चाहिँ विदाउट भिजन, तब तिमीलाई अल्छी लाग्छ, किनकि तिमीलाई थाहा छैन वाट्स your next move भनेर। सो म तिमीहरूलाई एउटा एडभाइस दिन्छु, नो your next move. अब के छ नेक्स्ट,